डन भएको छ। धुलाबारीको खानेपानीको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले अब यो फागुन माघमा या फागुनमा शिलान्यास गरौँ र समयमै काम सकौँ भनेर आग्रह पनि गरेको छु। त्यसैले त्यो अवस्थालाई चाहिँ आज यतिको पैसा, यतिको खानेपानी, यतिको अवस्था हुँदै गर्दाखेरि चाहिँ हामी कहाँबाट आइपुगेका थियौँ भनेर हेऱ्यौँ भने हामी भारमा पानी बोकेर दाजुहरूले हामीलाई दिएका बेचेका पानी खाएर हामी हुर्केका थियौँ, यो समाज हुर्किएको थियो। त्यसैले कोही कोही बेला के भइरहेको हुन्छ भने खोइ यो जिन्दगीमा त केही नै पो नहुने हो यो देशमा त भनेर हामीले भनिरहेको हुन्छौँ नि। नेपाल त केही नबन्ने भयो, जहाँ थियो त्यहीँ छ, बहुदल आएर पनि केही पो भएन, प्रजातन्त्र आएर केही भएन, सबै दल मिलेर अघि पछि सरकार चलाएका छन् तर सबै खराबै खराब भयो भनेर हामीलाई लागिरहेको हुन्छ। कैयौँ खराबीका कुराहरू भएका छन् जसलाई हामीले करेक्सन गर्नु छ, कैयौँ गल्तीहरू भएका छन् तिनलाई हामीले सच्याउनु छ। नहाल्नुपर्ने ठाउँमा पैसा हालियो, अब त्यस्तो नहोस् भन्नलाई सजग पनि हुनु छ। मैले त संसदमा उभिएर बोल्दै गर्दाखेरि पनि भने कि सम्माननीय सभामुख महोदय, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु थियो त भैरवामा किन बनाएको? भैरवामा बनाउनु थियो त पोखरामा किन बनाएको? 12 मिनटको दूरीमा चाहिँ एउटा गरिब राष्ट्रमा अरबौँ रुपियाँ खर्च गरेर त्यसरी एयरपोर्ट बनाउन आकाशको 12 मिनटको दूरीमा बनाउनु हुन्थ्यो र बरु पोखराबाट चाहिँ भैरवा जानका लागि भूमितर्फको बाटो 65 किलोमिटरको फास्ट ट्र्याक बनाएको भए त पैसा कम लाग्थ्यो होला नि। आज त्यो पोखराको एयरपोर्ट वर्ष दिन अगाडि, 6 महिना अगाडि यसबिचमा पुग्दै गर्दाखेरि बेलुका 7:30-8 बजे ल्यान्ड गर्दाखेरि चकमन्न स्याल कराए जस्तो छ। बितेको 14-15 महिना 16 महिनाको सुरु भएको दिन एउटा अन्तर्राष्ट्रिय जहाज ल्यान्ड गरेको छ। अस्ति फेरि एउटा भूकम्पको बेलामा चीन सरकारले सहयोग गर्नलाई फेरि एउटा अन्तर्राष्ट्रिय जहाज ल्यान्ड गरेको छ। र त्यो प्रकारका गल्तीहरू भएका छन् हामीबाट। त्यो कसैले कसैलाई दोष लाएर हामी उम्किन पाउँदैनौँ। कसलाई दोष लाउने? काङ्ग्रेसले कसलाई दोष लाउने? काङ्ग्रेस पनि आफ्नो चोटि पछि 46 62 63 सरकारमा छ। एमाले कसलाई दोष लाउने? एमाले अझै काङ्ग्रेसभन्दा दुईचोटि बढी यो सरकार 62 63 पछि सरकारमा बसेको छ। माओवादीले दोष लाउने ठाउँ थियो, हामीले विद्रोह गरेर आएको, तिमीहरूभन्दा फरक भन्ने माओवादी पनि सँगसँगै पटक पटक भइसकेको छ। एकदम नयाँ खुलेको दलले चाहिँ खानेपानीको यो भेगकै जिम्मेवारीमा रहनुभएका एकदम सुयोग्य एकजना जिम्मेवारीमा, राज्यको जिम्मेवारीमा निर्वाह गरिरहनुभएका, भूमिका निर्वाह गरिरहनुभएका मित्र सुरतलाल चौधरीजी, मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने यो क्षेत्रमा क्रियाशील सबै राजनीतिक दलको विभिन्न तहको आदरणीय नेतृत्ववर्ग, आज सम्मानित हुनुहुने आदरणीय साथीहरू, अग्रजहरू, पत्रकार मित्रहरू र सबै सहभागीहरू, यो खानेपानीको सञ्चालनमा कार्य समितिमा बसेर, कर्मचारी प्रशासनमा बसेर अन्य विभिन्न जिम्मेवारीमा रहनुभएका सबै आदरणीय साथीहरू र यस भेगका सबै खानेपानीको नेतृत्वमा रहेका साथीहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। कार्यक्रम महत्त्वपूर्ण छ र यो बेलामा मैले हरेक कार्यक्रम महत्त्वपूर्ण हुँदै गर्दाखेरि पनि कोही कोही बेला केही विशेष महत्त्वपूर्णहरू चाहिँ अलिक बढी स्मृतियोग्य हुन्छन्। हामीले जहिले पनि मञ्चमा उभिएर बोल्दाखेरि राजनीतिको मञ्चमा, खानेपानीको मञ्चमा काँकरभिट्टाको अवस्था कुनै बेला यस्तो थियो, भारमा मान्छे पानी बोकेर यसरी बेच्थे भनेर हामीले भन्दै त आयौँ। तर आज चाहिँ यो कार्य समितिले विशेष हामी सबैको हृदय के सन्दर्भमा जितेको छ भने ती भारमा पानी बोकेर हिँड्नेहरूलाई खोजेर चाहिँ हाम्रा सामुन्ने तपाईँहरूले ल्याउनु भयो। आज तपाईँहरूले हाम्रो सामुन्नेमा कप्तान राजवंशी दाई, धुमलाल दाई, अरू पनि साथीहरू हुनुहोला, क्रमशः सम्मान गर्नुहोला, कोही छुट्नुहुन्न। त्यसबेला भारमा पानी बोकेर 35 सालमा कप्तान दाईहरूले 25 पैसा भारले पैसा बोकेको, यो पानी वितरण गरेको त्यो समयको कुरालाई सम्मान आज गरिरहँदै गर्दाखेरि हामी एकदम प्रशंसा गर्न चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ। यसरी त्यसबेला पानी बोकेकाहरू जति पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँहरू सबैलाई अघि पछि यो कार्यक्रममा कहिले कुनै कार्यक्रममा गरेर सबैलाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ। त्यसको पछिल्तिर दुईटा कारण छ। एउटा इतिहासका प्रति, विगतको त्यो हाम्रो अवस्थाका प्रति एउटा इतिहासका प्रतिको सम्मान हो, त्यो अवस्थाका प्रतिको ज्ञान पनि हो। हामी कुन अवस्थाबाट यहाँ आइपुगेका छौँ त? हामी त त्यहाँ रहेछौँ नि त। हिजो अस्ति भर्खर पो पानी 76 सालमै पनि 71 सालमा पनि त्यसरी पानी बाँडिएको प्रसङ्गहरू छन्। त्यो अवस्थाबाट आज हामी अरबौँ रुपियाँ बराबरको परियोजनामा पुगेका छौँ। आज मेचीनगर क्षेत्र मात्रै, मेचीनगर सहलगानीमा मात्रै यहाँ भयो, धुलाबारी भयो, चारली चिमरियाजी अहिले भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई म बधाई पनि दिन चाहन्छु। उहाँको नेतृत्वको त्यहाँको संस्था भयो। यो तिनवटा त यही मेचीनगर 6 लगानीको छ। यी मासतिर बाहुन नागी अस्ति 6-7 करोड अस्ति भर्खर पछिल्लो छुट्टिएको छ। अहिले अस्ति गएको वर्ष मात्रै ओभर ट्याङ्की म आफै गएर शिलान्यास गरेको। अब अहिले थप बजेट निकासाको लागि अस्ति मन्त्रीजीलाई पनि आग्रह गरेँ। धेरै गर्न बाँकी छ, गर्ने हो, हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। सतीको श्राप परेको देश भन्छौँ, सतीको श्राप परेको देश होइन, यो भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर हामीले बुझाउने हो। त्यसैले आज यो कार्यक्रम हुँदै गर्दाखेरि हामी साधारण सभामा छौँ, त्यसकारण आयौँ, सहभागी भयौँ। एउटा कमिटी थियो, केही सम्मानको कार्यक्रम भयो, केही वक्ताहरू बोल्नुभयो, सकियो भन्ने होइन। यो औपचारिकता होइन, यो हामीले आपसमा प्रेमलाई साट्ने अवसर पनि हो, आपसमा विश्वास गाँस्ने अवसर पनि हो, भइरहेको कुरो थाहा पाउने अवसर पनि हो। हो, कति राम्रो कुरो लेख्नु भएको छ रोहितजीको प्रतिवेदनमा, समयको, सम्पत्तिको र पानीको सदुपयोग गर्नु। हाम्रो हातबाट समय फुस्केर जानु हुँदैन, धेरै समय फुस्केर गयो। ऊ त्यहाँ मासतिर डाँडामा चिन कहाँ पुग्यो, ऊ त्यहाँ तलतिर इन्डिया कहाँ पुग्यो। संसारको ठुलो अर्थतन्त्रको रूपमा विकसित हुँदैछन्। यो दुइटैको अर्थतन्त्रबाट लाभान्वित हुने गरी हामीले अब 10-15 वर्ष काम गर्नु छ। समयलाई हातबाट फुत्किन दिनु हुँदैन। कतिपय परियोजना छन्, कस्तो छन् भने त्यो बुटवलबाट नारायणघाट 3 वर्षमा बनिसक्ने बाटो 7 वर्षमा बनिसकेका छैन। यो एक वर्षमा म 7 चोटि 8 चोटि त्यो बाटो चाहिँ गाडीमा हिँडेको छु। यसो सोध्छु, त्यो धुलो उड्दै गर्दाखेरि त्यो बाटोको छेउका घरका किनारहरूमा यसबिचमा बच्चा त जन्मियो होला नि, यो 7 वर्षमा कति गर्भवतीहरूले धुलो खानु पर्यो होला। पेटमा बच्चा छ, गर्भवतीले त्यो धुलो खानु पर्दै गर्दाखेरि बच्चाको स्वास्थ्यलाई पछि न कति असर पर्यो होला। यो कहाँ छ, यो डाटा कहाँ भेट्न सकिन्छ, कसलाई सोधे? त्यसैले मैले जब यो काँकरभिट्टादेखि लिएर एसियन हाइवेको बन्ने क्रममा लागेपछि विक्रम पाण्डे राप्रपाको सांसद हुनुहुन्छ, सुयोग्य व्यक्तित्व हुनुहुन्छ, असल मान्छेको रूपमा चिन्छु म। उहाँलाई मैले भेटेर भने, होइन हौ विक्रम दाई, काँकरभिट्टादेखि दमकसम्मको ठेक्का तपाईँको छ, यो देशभरिकै सबै राम्रै होस्, तर काँकरभिट्टादेखि यो चारलीसम्मको चाहिँ कारवाहीमा म पनि पर्छु टाइममा बनेन भने। म लागेर बन्ने होइन, तर यहाँ मान्लिउँ यो धुलो अबको 2 वर्ष 3 वर्षपछि पनि कम्प्लिट भएन, उडेन भने तपाईँहरूले के भन्नुहुन्छ, होइन कहाँ भयो हाम्रो केटो धुलो उडेर मार त यो सांसद बनाएको के का लागि, होइन 84 आउँछ भने थाहा छैन अरे भन्न थाल्नुहुन्छ तपाईँहरूले। त्यसैले सांसदको कर्तव्य, प्रदेश सांसदको कर्तव्य, हामी अरू राजनीतिक दलका सबैको कर्तव्य यो बाटोको रखवाली गर्ने हो। यसलाई राम्रो कम्प्लिट गराउनलाई हामीले ध्यान दिने हो। गुणस्तर राम्रो बन्दै बनिरहेको छैन कि तपाईँ हामीले हेर्नु, सडकको गाडीमा कुदेर मात्रै हुँदैन, डाइभर्सन मात्रै पनि कस्तो ब्युटिफुल बनाएको छ हेर्नु त, यसो घुम्ने सडक्क जाँदै गर्दा बनिसक्दा कति राम्रो होला। हामीले त्यसमा ध्यान दिने हो। कुनै परियोजना समयमै पुरा गर्ने 30 महिनाको परियोजना कतिमा सोच्नु भएको छ? 8 महिना जतिमा। स्रोत सुनिश्चितता भइसकेको छ। काम मात्रै तीव्रतापूर्वक बढाउनु भयो भने यहाँ काम कहीँ कतै रोकिँदैन। तर कुनै परियोजना के हुन्छ भने के के प्रक्रिया कसो कसो मिल्दैन अनि के हुन्छ भन्दा त्यो ढिलो हुन्छ। अहिले बुद्ध शान्तिमा तपाईँहरूले थाहा पाउनु, हिजो छाडी अस्तिको दिन 5 करोड 98 लाखको एउटा झोलुङ्गे पुल उद्घाटन हामी सबै भेला भएर गऱ्यौँ। त्यो अस्ति असारमा मात्रै मैले शिलान्यास गरेको, असारमा शिलान्यास गरेको, अहिले 2 वर्षमा सक्नुपर्ने काम सकियो त 6 महिना। अब तर यहीँ तलतिर फेरि निन्दा खोलामा एउटा झोलुङ्गे पुल म आफैले शिलान्यास गरेको, त्यो अलपत्र छ। अनि हाम्रो समाज पनि बडा गजब छ। त्यो तल निर्माण हुँदै गर्दाखेरि काम ढिलो भयो, विश्वप्रकाश शर्माको फोटो राखेर सांसद हराएको सूचना टाँसिदिइहाल्नु साथीहरूले। मैले धन्यवादै दिएँ। दबाब दिनु पर्यो भने तालाबन्दी गर्नुभन्दा, ढुङ्गामुढा गर्नुभन्दा, गाडी जलाउनुभन्दा त के हो र, एउटा विश्वप्रकाशको एउटा फोटो भेटेर यसो टाँसेर सांसद हराएको सूचना भन्दा ठिकै हो। त्यहाँनिर चाहिँ जुन ठेकेदार हो त्यही ठेकेदार हो माथि शान्तिनगर थानी निर्माण कम्पनीकै, मैले जानेकै भाइ साथीहरू हुन्। निन्दा पुलमा खोलामा जुन झोलुङ्गे पुल ढिलो भयो, शान्तिनगरमा छिटो भयो। यहाँ ढिलो हुँदा ठेकेदारलाई गाली गर्नु परेन, सांसदलाई गाली गर्दा हो। उहाँ चाहिँ 2 वर्ष भनेको काम 5 महिनामा सकिँदै गर्दा अहो ठेकेदार त यो गजबै पो रहेछ हौ, यो को मान्छे रहेछ हौ, यसले सबै काम जिम्मा लिएदेखि त कति राम्रो हुन्थ्यो भने। ठेकेदार त्यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो। ओहो यहाँ चाहिँ सांसद लागेर समयमै पो निकासा गराएछ, धन्यवाद छ भन्ने हाम्रो समाज छैन।
स्वाभाविक छ कि हामी राजनीति गर्नेहरूले यो कुरालाई के कसरी बुझ्नुपर्छ भने हामीसँग नागरिकको जुन समग्रतामा असन्तुष्टि छ नि, राम्रो गरेर पनि होइन होला यिनीहरूले त गरेको भन्ने खालको हुन्छ। हामीले सहजीकरण मात्रै गर्ने हो। कुनै पनि बजेट, कुनै पनि बाटो सांसदले, वडाध्यक्षले, मन्त्रीले, प्रधानमन्त्रीले खल्तीको पैसाले बनाउँदैनन्। तपाईँको कर, तपाईँले तिरेको पैसालाई त्यसलाई सदुपयोग गर्ने भन्ने मात्रै हो। त्यसैले त्यो कतिपय प्रक्रियागत कुरो, प्रशासनिक प्रक्रियाको कुरो, काम गर्ने क्रममा चाहिँ अनि तीव्रताको कुरो, यी सबै कुरा प्याकेजमा गरिसकेपछि चाहिँ राजनीतिले पनि प्रशंसा पाउँछ, ठेकेदारले पनि प्रशंसा पाउँछ, प्रशासनले प्रशंसा पाउँछ, देशले प्रशंसा पाउँछ। त्यसैले आज म काँकरभिट्टा खानेपानीको अध्यक्षज्यू र सिङ्गो टिमलाई मेरो हृदयदेखि शुभकामना छ। तपाईँहरूले 30 वर्षको समयावधि, 30 महिनाको सम्झौताको अवधि 30 महिना छ, तर तपाईँहरूले लेख्दै गर्दा लेख्नु भएको छ 30 महिनाको समयावधि भए पनि हामी के भन्दा 12 महिनामा चाहिँ निर्माण सम्पन्न गर्छौँ भनेर लेख्नु भएको छ। यो चाहिँ यहाँको नेतृत्वको काबिलियत हुन्छ। त्यसैले गर्दै गरेको कुरालाई तपाईँहरूले ए गर्दै रहेछन् भन्ने कुरामा तपाईँहरूले ढाडस पनि दिनुपर्छ, साथ पनि दिएर जानुपर्छ। सँगैमा केमा बिर्स्यौँ भन्दाखेरि भने पैसाको राष्ट्रको ढुकुटी एकदम बलियोसँग एकदम भरिएको अवस्थाको छैन है। त्यो आउँदै गरेको पैसा बडा मुस्किल मुस्किलले मुस्किलले निकासा भएको हुन्छ, यो बिर्सिनु हुँदैन। 72 सालमा भुइँचालो जाँदै गर्दाखेरि तपाईँहरूले देख्दै गर्दा के देख्नुभयो भने धुलाबारीको खानेपानीको माथिको ओभर ट्याङ्क ब्राङ पड्कियो र तपाईँको चाहिँ के भयो भन्दा पानी धारा माथिबाट बगेर झरेको तपाईँहरूले देख्नुभयो। तर तपाईँहरूले त्यो पो देख्नुभयो, तर 72 सालको भूकम्पले 1300वटा भन्दा बढी खानेपानी आयोजनामा क्षति भयो। 1300वटा त खानेपानीमा मात्रै क्षति भयो। विद्यालयमा कति क्षति भयो, मालपोतका भवनहरू, प्रशासनिक भवनहरू, यति धेरै ठुलो अरबौँ अरबको क्षति भयो। ल 72 छोडिदिनुहोस्, अस्तिको हिसाब असोज 12 को कतिले पढ्नु भएको छ? असोज 12 आउनु अगाडि जेठ 15 मा सरकारले बजेट बनायो। जेठ 15 को बजेट बनाउँदा असोज 12 मा भूकम्प आउँछ भनेर ठुलो परिमाणको पैसा त छुट्याएको थिएन। बाढी आउँदा बजेट आयो जेठ 15 मा, बाढी आयो असोज 12 मा। असोज 12 को बाढीले जुन सडकहरू र पुलहरू भत्कायो त्यसको सरकारलाई 85 अरब रुपियाँको नयाँ दायित्व थपियो। 85 अरब। त्योभन्दा अगाडिको पोहोरको टुङ्गेकै छैन। पोहोर तपाईँको कहाँ भन्दाखेरि भने पश्चिम रुकुम र जाजरकोटमा, पश्चिम रुकुम र जाजरकोटमा आएको भूकम्पले कैयौँको मृत्यु भयो, अरबौँ रुपियाँको क्षति भयो। त्यसैले हामीले आएको प्रत्येक पैसाको एक एक पैसाको सदुपयोग गरेर हाम्रो खानेपानी परियोजनाहरू भविष्यमा आउने कुनै पनि प्रकारको प्राकृतिक विपदलाई धान्न सक्ने खालको बनाएर हामीले यसलाई सदुपयोग गरेर जानुपर्छ। हामी अहिले नेपालमा 94.35% नागरिकमा करिब आधारभूत खानेपानी जो भन्छ त्यो पुगेको रहेछ। तर उच्च मध्यम स्तरको चाहिँ पिउनलाई अत्यन्त उपयुक्त पानी 24.82% पुगेको रहेछ। हामी त्यो भाग्यमानीभित्र छौँ जसले पिउनलाई योग्य पानी। काठमाडौँको मान्छे कोही आयो भने काँकरभिट्टाको खानेपानी धाराबाट खोलेर सिधै खान सक्छ, तर काँकरभिट्टाको मान्छे 2 दिनलाई गरेर काठमाडौँ गएर बसोस् त, धाराको पानी चाहिँ घरमा झगडै परेको छ र यस्तै हो भने म यो डाइरेक्ट खाइदिन्छु नि भनेर जानु पऱ्यो भने खाँदा भयो, नभए काठमाडौँको पानी प्युरिफाई नगरिकन, फिल्टर नगरिकन, तताएर प्युरिफाई गर्ने प्रक्रिया नगरिकन हामी खान सक्दैनौँ। काठमाडौँले पनि नपाएको चिज हामी पाइरहेका छौँ। देशभरि 93.24% हुँदै गर्दा कर्णालीमा 87% मान्छेमा मात्रै त्यो आधारभूत रूपमा त्यो पानी पुगेको छ। त्यसैले अहिले हामीले पाएको पानीको लागि हामीले त्यो बेलामा ब्रिटिस उता विदेशतिरको सरकारले गरेको लगानीलाई पनि सम्झिनुपर्छ। ऊ माथि डाँडाबाट बगेर आउँदै गरेको पानीको त्यो माथि माथिका मुहानको त्यो गाउँका भेगका मान्छेहरूलाई पनि हामीले सम्झिनुपर्छ। आज सम्मान गरिरहेको बेलामा त्यो सम्मान उहाँहरूलाई पनि म गर्न चाहन्छु जसले यो लगानी यसलाई सुरुवातमा वैदेशिक लगानी हामीलाई दिनुभयो काँकरभिट्टाको डाँडाको लागि। तिनलाई पनि सम्झिन चाहन्छु जसले हिमालबाट पहाडबाट तल बगेर आउँदै गरेको त्यो पानी हाम्रा लागि दिनुभएको छ। अहिले त्यो भूगोललाई यसकारण पनि सम्झिनुपर्छ किनभने जलवायु परिवर्तनको विषय अहिले चुनौतीपूर्ण छ, गम्भीर छ। पानीका मुहानहरू सुक्दैछन्। अहिले तपाईँहरू कतिपयले थाहा पनि पाउनुभयो होला, म सांसदको रूपमा जिम्मेवारीमा आइसकेपछि मेरो सानोदेखिको किताबमा चाहिँ भूगोलको किताबमा देखेको हिमालको नक्सा विदेशीहरू आएर चढ्छन्, आफै चढ्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्ने मेरो व्यक्तिगत जीवनको सपनालाई पनि मैले अस्ति पुरा गरेँ। त्यो के कारण भन्दा तपाईँले सांसद बनाएर पठाइसकेपछि सांसदले चाहिँ पत्रिकामा पढेर मात्रै जलवायु परिवर्तन बुझेर भएन, टिभीमा भिडियोका क्लिप्स हेरेर मात्रै भएन, आफ्नै आँखाले हेरेर आउँछु भनेर 8 दिन लगातार हिँडेर 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहणमा साथीहरूसहित अस्ति गरेर आएँ। जाँदै गर्दा मैले देखेको छु एकातिर हिमाल टललल चाहिँ एकदम झलल्ल चम्किएको छ, अर्कातिर चाहिँ कोइला चुली जस्तो भएर बसेको छ सँगसँगै। त्यस्तो दृश्यहरू छ। तोबुचे हिमाल र चोलाचे हिमालको बीचबाट गएको हिम पहिरोले जोङ्लाबाट बगेर आएको नदी पुरिएको छ, नदी पुरै ड्याममै थुनिएको छ अनि थुनिएको नदी ताल भएर बसेको छ। त्यो ताल स्फटिकको जस्तो थियो। बिहानै हामी उज्यालो हुने बेलामा कट्दै गर्दाखेरि राति 11:30 बजे हामी उकालो लागेको, फाइनल दिन, अन्तिम दिन, बिहान 6:30 बजे पुग्यौँ। पुग्दै गर्दा बाटोमा देखिएको त्यो स्फटिक जस्तो बसेको जुन छ त्यो चाहिँ तापक्रम, पृथ्वीको तापक्रम बढ्दै गयो, हिमतालहरू अस्थिर हुँदै गए र कुनै दिन विस्फोट भयो भने त्यसले त्यहाँबाट 350-400 मिटर तल रहेको फेरिचे भन्ने गाउँलाई चाहिँ ध्वस्त बनाएर डुबाउँछ। त्यहाँबाट अझै तल बगेर गएपछि त्यसले पाङ्बोछे भन्ने गाउँ डुबाउँछ। त्यसैले जलवायु परिवर्तनको असर अहिले हिमालहरूमा जुन छ, मैले फर्केर पनि भने, संसदमा गइसकेपछि बोल्दै गर्दा पनि भन्छु, यो संसारलाई, यो पृथ्वीलाई जलवायु परिवर्तनको असरबाट जोगाउनु छ भने सबभन्दा पहिले हाम्रा हिमालहरू जोगाउनुपर्छ। आज हिमालले जे भोग्दैछ, हामी कहाँ पनि पानीको मुहानहरू बिस्तारै सुक्दै जाँदा यो पृथ्वीको आयु जुन छ, यो आयुमाथि प्रश्न उठ्ने दिन आउँदैछ। हामी कस्तो देश सुम्पिन्छौँ पछिल्लो पुस्तालाई, कस्तो समाज सुम्पिन्छौँ पछिल्लो पुस्तालाई, सँगैमा यो धरती कस्तो सुम्पिन्छौँ पछिल्लो पुस्तालाई, हामीले त्यो सोच्नुपर्छ। यो अरबौँ वर्षदेखिको पृथ्वी, तपाईँ यो सन् 2020 को जुन कालखण्डमा हामी छौँ, यो कालखण्डमा यस्तो समय गुज्रिएको छ, यो पृथ्वीले पहिलोपटक गुजारेको छ यो पुस्ताले, कि यो पृथ्वीको ओजनभन्दा मानव निर्मित संरचनाहरूको ओजन बढी भयो। पृथ्वीको ओजन बढी थियो। जस्तो यो पहिला माटोमा हुँदै गर्दा यो के थियो, प्रकृति थियो। हामीले लिएर आएर यसो बनाइसकेपछि यो मानव निर्मित भयो। यो भित्तामा लगाइएको सिमेन्ट जब माटो मुनि थियो, प्रकृति थियो, हामीले भित्तामा ल्याइसकेपछि मानव निर्मित भयो। रुखमा रहँदै गर्दासम्म मात्रै त्यो रबरका रूपमा थियो, तर त्यसलाई त्यहाँ निकालिसकेर गालिसकेर टायर बनाएपछि, कालो पत्रे बनाएपछि त्यो मानव निर्मित भयो। ठुला ठुला भवनहरू, हाइवेहरू, एयरपोर्टहरू, पुलहरू यी बनाउँदै गर्दाखेरि अहिले पृथ्वीको टोटल प्रकृतिको पुरानो वास्तविक जुन ओजन हो त्योभन्दा यसको वजन बढेर गयो। आज पानीको मुहानहरू सुक्न थाल्यो, कार्बन उत्सर्जनले हामीलाई असर पर्न थाल्यो। त्यसैले मेरो आग्रह के छ भने खानेपानीको महत्त्वलाई त्यसैले पनि विशेष रूपले बुझ्न जरुरी छ। खानेपानी नफाल्न जरुरी छ, त्यसको सही उपयोग गर्न जरुरी छ। घरबाट बाहिर निक्लिने बेलामा बिजुली बत्तीको स्विच निभाइयो कि निभाइएन, त्यति मात्रै पनि बुझ्न जरुरी छ। संसारभरि नै पाकेको खानाको एक तिहाई हरेक दिन मान्छेहरूले फ्याँक्ने गर्छन्, हामी फ्याँक्दैनौँ। भात खाँदै गर्दा एक गाँस पनि नफ्याँके गरी खाने गरिन्छ, बचाउँछौँ भन्ने कुरा सोच्न जरुरी छ। तपाईँले अहिलेसम्म एक बिहान मेची नगरले खाना खाँदै गर्दा फ्याँकेको एक छाकले कर्णालीको एउटा पुरै वडाले एक दिनको खाना खान सक्छ कि बा भन्ने कोणबाट सोच्न जरुरी छ। हाम्रो शैलीमा, जीवनशैलीमा, घरायसी शैलीमा बदलाव ल्याउन जरुरी छ। त्यसैले आज खानेपानीको प्रसङ्ग हुँदै गर्दा जलवायु परिवर्तनको ले परेको असरबाट हामी गम्भीर बन्ने कुरामा पनि ध्यान दिउँ। हामी सबै राजनीतिक दलहरू एक ठाउँमा छौँ, जहाँसम्म देशभरिको सवालमा एक ठाउँ हुनुपर्छ। झापा एकको सवालमा त हामी छौँ नै। यहाँ मैले भन्ने पनि गरेको छु, विश्वप्रकाश शर्मा उम्मेदवार हुँदा कुन दलको त्यो अलग कुरा हो, तर प्रतिनिधि सभाको सदस्यको रूपमा विश्वप्रकाश शर्मा सबै दलको उत्तिकै हक लाग्ने, उत्तिकै जिम्मेवारी बोधका साथ कार्य गर्नुपर्ने मान्छे हो। त्यसैले जब यहाँ बजेट बन्ने बेला हुन्छ, हामी सबै दलका साथीहरू जनप्रतिनिधि एकै ठाउँ गएर प्रधानमन्त्रीलाई भेटेका छौँ, मन्त्रीजीहरूसँग बसेका छौँ। चाहे मेची नगरको प्रमुख बन्नुहोस्, चाहे बुद्ध शान्तिको प्रमुख बन्नुहोस्, चाहे भद्रपुरको बन्नुहोस्, या प्रदेशका चाहिँ गोपालजी र सबिनाजीहरू सांसद साथीहरू भन्नुहोस्, हामी सबै एक ठाउँ बसेका छौँ। अस्ति 5 दिन 4 दिन अगाडि मात्रै हामी यो क्षेत्रका मेयर, प्रदेश विभिन्न तहका जिम्मेवारीमा रहेका साथीहरू, राजनीतिक दलका प्रतिनिधि सबै बसेर हात्तीको समस्या अबको 2-3 वर्षमा कसरी समाधान गर्न सकिन्छ, मानव हात्ती द्वन्द्व न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर झापा एकको सांसद सचिवालयको आयोजना हामी एकै ठाउँ बस्यौँ। बसिसकेर सबैले डकुमेन्ट बनाएर सही गरेर सिंहदरबारमा मन्त्री खोज्दै गएनौँ। हामीले कल गरेर मन्त्रीजीहरूलाई यहीँ बोलायौँ। केन्द्रीय सरकारको वन मन्त्री पनि धुलाभरि आउनुभयो, प्रदेश सरकारको वन मन्त्री पनि आउनुभयो, सचिव पनि आउनुभयो, एनटिएनसीका साथीहरू आउनुभयो, विज्ञहरू आउनुभयो, बसेर साझा छलफल गऱ्यौँ। मेचीनगर नगर प्रमुखले हामी सबैको प्रतिनिधित्व गरेर साझा डकुमेन्ट पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह छ, चाहे खानेपानीको सन्दर्भ होस्, चाहे हात्तीको सन्दर्भ होस्, चाहे बाटोको गति बढाउने सन्दर्भ होस्, चाहे बोर्डरको चाहिँ मा हुने विभिन्न खालको बेथितिहरूको सन्दर्भमा होस्, ड्रग्सको कुराबाट युवाहरूलाई जोगाउने सन्दर्भमा होस्, यी यस्ता विषयहरू हुन् जुन विषयमा हामीले दलगत रूपमा चाहिँ यो झन्डा र त्यो झन्डा, यो दल र त्यो दल भनिरहन जरुरी छैन। सबै झन्डाहरू, दलका झन्डाहरू मुस्कुराउनेछन् जुन बेला चन्द्र र सूर्य अङ्कित झन्डा चाहिँ अझै मजाले दर्बिलो भएर माथि मुस्कुराउँछ। त्यसैले तपाईँले देख्दै गर्दाखेरि हिमालमा विश्वप्रकाश शर्माले चारपारे झन्डा नि बोकेर गयो होला, तर तपाईँले देख्दै गर्दाखेरि चाहिँ विश्वप्रकाश हिमालको चुचुरोमा उभिँदै गर्दाखेरि यो देशको राष्ट्रिय झन्डा उभिएर बोकेर उभिएको तपाईँले तस्बिरहरू देख्नुभयो। यसैले मेरो आग्रह छ, यो क्षेत्रको काममा सम्पूर्ण सबै खालको काममा साझा दृष्टिकोण बनाएर विश्वप्रकाशलाई के लाग्यो त्यो गर्ने, अर्कोलाई के लाग्यो त्यो होइन, यहाँको आवश्यकता के हो, यहाँको प्राथमिकता के हो, यसमा हामी सबै साझा रूपमा काम गर्न जरुरी छ। तपाईँ हामी आज बसेर जुन छलफल गर्दैछौँ नि खानेपानी, यो जग्गा पनि हाम्रो आफ्नो नाममा छैन अहिले, खानेपानीको नाममा छैन अहिले। काँकरभिट्टा क्याम्पसको प्रमुख यहाँ हुनुहुन्छ, प्रमुख चाहिँ क्याम्पस एकचोटि जानुपर्छ अहिले भन्दै हुनुहुन्थ्यो, त्यो हाम्रो नाममा छैन। यहाँ प्रहरी बसेका ठाउँहरू, मिनी मार्केटहरू, मिनी मार्केट, यहाँको तपाईँको सामुदायिक भवन, यहाँको तपाईँको देवकोटा पार्क, बीपी पुष्पलालका नामका बाटिका, यो जति जमिनहरू छन् यी सबै सम्बन्धित संस्थाको नामहरूमा छैनन्। खेल मैदान संस्थाको नाममा छैन। एउटा 18 करोड बराबरको ठुलो टर्मिनल बनाउन काँकरभिट्टामा बस पार्कको भनेर सुरुवात गर्नलाई सिडमनी सुरुमा 1 करोड हालेर सुरु गर्न लाग्दा हामीले जग खन्न पाएनौँ। सुरु गरेर हामीले परियोजना नक्सा पास गरेर काम गर्न सक्ने अवस्था भएन, किनभने त्यो जग्गा पनि बस पार्कसँग छैन। यो झापा एकको बस पार्क होइन, यो काँकरभिट्टाको बस पार्क होइन, यो काँकरभिट्टामा होला, मेचीनगरमा होला, झापा एकमा होला, तर नेपाल देशको पूर्वी द्वारमा रहेको बस पार्क हो यो। संसारको कुनै पनि देशको मान्छे पूर्वी नाकाबाट आउने बित्तिकै पानीले भिज्न लाग्यो भने टर्मिनलमा बस्न पाउनु पर्यो, घाम लाग्यो भने ओत लाग्न पाउनु पर्यो, गाडी चलाउने श्रमिक साथीहरूले, काम गर्ने साथीहरूले घाममा धुलोमा छलिने ठाउँ पाउनु पर्यो, बसहरू स्ट्यान्डको ढङ्गले बस्न पाउनु पर्यो। तर किन बनेको छैन, सुरु भएको पनि छैन भन्दा त्यो जग्गा पनि हाम्रो नाममा आइसकेको छैन। त्यसलाई अहिले हामीले सबै दल एक ठाउँ भएर माथि केन्द्रीय सरकारसँग सल्लाह गरिरहेछौँ। अघिल्लो सहरी विकास मन्त्री सीता गुरुङलाई बोलाएर फिल्डमा घुमाएर मेचीनगर नगर प्रमुखको नेतृत्वमा हामी सबै एकै ठाउँ बसेर हामीले छलफल गऱ्यौँ। यसका लागि अहिलेको नगर प्रमुख, उहाँभन्दा अगाडिको नगर प्रमुख विमल आचार्य, उहाँभन्दा अगाडिको नगर प्रमुख रविन कोइराला, उहाँभन्दा पनि अगाडिको काँकरभिट्टा गाविसको चाहिँ अध्यक्ष डिन्डी घिमिरेदेखि सबै दलहरू हामी एकै ठाउँ बसेर काठमाडौँमा पनि छलफल गरेका छौँ, मन्त्रीजीहरूसँग छलफल गरेका छौँ, यहीँ बोलाएर पनि छलफल गरेका छौँ। अहिले नयाँ भएका मन्त्रीजी प्रकाश मानजीसँग बसेर हामी सल्लाह गरिरहेका छौँ। यी सबै कामहरू गर्नका लागि हामीले साझा ढङ्गले काम गर्ने, साझा ढङ्गले काम गरेर सिङ्गो समाजमा एउटा प्रेमलाई, एकतालाई गाँस्ने हो।